बुबाको नाम हिमालय कुमार सिंह, आमाको नाम निर्मला राज्यलक्ष्मी सिंह। बाबु र आमाको नाम सुन्दा लाग्छ यिनीहरू त राजा खानदानकै मान्छे हुन्। हिमालय र निर्मलाका एक पुत्र छन्। खासमा यिनलाई पुत्र भन्नुभन्दा पनि कुपुत्र भन्दा उपयुक्त होला, किनभने यिनले आफू राजा ज्ञानेन्द्रको भान्जा हुँ भन्दै सोझा सिधा नेपाली युवाबाट 6 करोड रुपियाँ ठगेर भारत भाग्नै लाग्दा प्रहरीले कथालो समाएको छ। राजा ज्ञानेन्द्रको भान्जा हुँ भन्दै मान्छे ठग्ने व्यक्ति हुन् मनोज कुमार भनिने अनुप कुमार सिंह। तस्बिरमा देखिएको यी व्यक्ति ललितपुर महालक्ष्मी नगरपालिका 4 नम्बर वडाका बासिन्दा हुन्। यिनीसँग राजा ज्ञानेन्द्रको गोरु बेचेको पनि साइनो छैन। ज्ञानेन्द्रकी जेठी दिदी शान्ति राज्यलक्ष्मी देवी शाहबाट जन्मेका दुई छोरा विनोद सिंह र प्रमोद सिंह हुन्, तर यी चाहिँ ठग अनुप कुमार सिंह हुन्, राजाका भान्जा होइनन्। बेलायतमा आफ्नो ड्रिम ल्यान्ड नामक होटल रहेको त्यो होटलमा नेपालबाट 200-400 कामदार लैजान्छु, जनही 25 लाख रुपियाँ बुझाउन सक्नेले बेलायतमा कम्तीमा 2 लाख तलब पाउँछन् भन्दै यिनले मानिसहरूलाई लोभ्याए। प्रहरीले अनुपको विगत खोतल्दै जाँदा यिनी विभिन्न अपराधमा 7वटा मुद्दा खेपिसकेका व्यक्तिको रूपमा पहिचान गरे। अहिले राजाको भान्जा भन्ने, कहिले बेलायतमा आफ्नै होटल छ भन्ने, कहिले हिमानी ट्रस्टको आधिकारिक व्यक्ति हुँ भन्दै यिनले मान्छे फसाउँथे। तर यसपटक फेरि यिनको कथालो नेपाल प्रहरीले समातेको छ। पछिल्लो प्रकरण अनुसार 50-55 जनाबाट 6 लाखदेखि 8 लाख रुपियाँ ठगेर झन्डै 6 करोड कुम्ल्याएर भारत भाग्नै लाग्दा झापाबाट यिनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। काठमाडौँको ज्ञानेश्वरमा भव्य अफिस सञ्चालन गरेर यिनले आफ्नो ठगीको पसल खोलेका थिए। उनको अफिस पुग्नेहरू त्यहाँको चमक धमक देखेपछि विश्वास गर्न र रकम दिन मन्जुर हुन्थे। तर यिनले ज्ञानेश्वरमा खोलेको अफिस पनि ठगीकै मुकाम थियो। त्यहाँबाट आजसम्म कसैलाई बेलायत पठाएको रेकर्ड छैन। अनुपलाई रकम बुझाएकाहरू उनैले भने बमोजिमको मितिमा घरबाट बिदाबारी भएर सुटकेस लिएर बेलायत उड्न काठमाडौँ आइपुग्थे। तर त्यो बेलासम्म अनुप चाहिँ सम्पर्कविहीन भइसक्थे। यसपटकको घटनामा पनि यस्तै भयो। 55 जना जति युवाबाट 6 करोड ठगेपछि यिनले सबैलाई बेलायत जानुपर्छ भन्दै बोलाए, तर उनी मङ्सिरको 22 गतेदेखि नै सम्पर्कविहीन भए। यिनले 81 सालमा पनि अमेरिकाको भिसा मिलाइदिने भन्दै 1 करोड 27 लाख 80 हजार रुपियाँ ठगी गरेका थिए। त्यो बेला पनि यिनी पक्राउ परे। जिल्ला अदालत ललितपुरले यिनलाई धरौटीमा छाड्यो। अदालतले छोडेको भोलिपल्टदेखि यिनी फेरि आफ्नो ठगी धन्दामा जुटे। गत वर्ष 1 करोड 27 लाख ठगेका अनुपले यो पटक अझै ठुलो ठगीमा हात बढाए। मान्छे ठगेर भारत फरार हुनै लागेका वा भनौँ ठगीमा उनी सफल हुनै लाग्दा प्रहरीको टोलीले यिनलाई बाटोमै समातेको छ।
यसलाई हामीले विगत केही समयदेखि खोज्दै आइरहेका थियौँ। हिजो मात्रै पूर्वको नाका झापा जिल्लाबाट यसलाई पक्राउ गरेर हामीले अहिले अनुसन्धान गरिरहेका छौँ।
51 वर्षका अनुपले आफ्ना बाबु, आमा र पत्नीको नाम राजपरिवारका मान्छेको जस्तो देखिन्छ। बाबु हिमालय, आमा निर्मला राज्यलक्ष्मी अनि श्रीमती तारा राज्यलक्ष्मी सिंह। नाम हेर्दा यो परिवार वास्तवमै काठमाडौँको कुनै खानदानी ठकुरीहरू हुन् कि भन्ने जस्तो लाग्छ। तर अनुप चाहिँ हुन् पेशेवर ठग। आफूलाई हिमानी ट्रस्टको आधिकारिक व्यक्ति भएको दावी गर्ने, राजपरिवारको बेलायतमा होटल रहेको, त्यो होटल सञ्चालन गर्न कामदार चाहिएको भनेर यिनले मानिसहरूलाई जालमा फसाउँथे। ठगी विद्यामा पारङ्गत अनुपले ठग्न सजिलो होस् भनेर कार्यालय, आफ्नो थर, आमा बाबु र पत्नीको नामको सहारा लिन्थे। उनको आमा बाबुको नाम र सिंह थरले उनलाई राजा ज्ञानेन्द्रको भान्जा भएको दावी गर्न सजिलो परेको बुझ्न सकिन्छ, किनभने राजा ज्ञानेन्द्रकी जेठी दिदी शान्ति सिंहको विवाह बझाङकी राजखलकका दीपक जङ्गबहादुर सिंहसँग भएको थियो। उनका विनोद र प्रमोद सिंह नामका दुई छोरा छन्। शान्ति सिंह स्वयंको चाहिँ दरबार हत्याकाण्डमा 58 सालमै निधन भइसकेको छ। यी पेशेवर ठगलाई फेरि पनि अदालतले धरौटीमा रिहा गर्न सक्छ। अदालतले रिहा गरेपछि यिनीबाट हुने भनेको फेरि पनि ठगी नै हो। प्रहरीले वा अदालतले यिनलाई कहिले पनि ठग्न नसक्ने गरी जेलमै सडाउन सक्दैन, किनभने नेपालको कानुन यस्तो छैन। तर यिनीबाट अरू नठगिन वा जोगिन चाहिँ सक्छन्। यो रिपोर्ट हेरिरहनुभएका दर्शकहरूले यिनको नाम र अनुहार याद गर्नुहोला। तपाईँ वा तपाईँका चिने जानेका मान्छे यिनीबाट भविष्यमा ठगिन सक्छन्। प्रहरीले यिनलाई पक्राउ गरेको खबर थाहा पाएपछि उजुरी दिन जानेहरूको संख्या पनि बढेको बढै छ। कति मानिसहरू यिनीबाट ठगिए भन्ने कुराको निर्क्योल चाहिँ प्रहरीको अनुसन्धान पूरा भएपछि मात्रै थाहा हुनेछ।
यो मनोज कुमार भन्ने अनुप कुमार सिंह विगत 5-7 वर्षदेखि ठगी कार्यमा संलग्न भएको यस्ता अनुसन्धान गर्ने निकायहरूले पक्राउ गर्दै अनुसन्धान गरेर अदालतबाट छुट्दै आएका व्यक्ति हुन्। यो मान्छेले पछिल्लो दिनहरूमा आफू हिमानी ट्रस्टसँग जोडिएको, राजपरिवारसँग जोडिएको व्यक्ति र बेलायतमा होटल सञ्चालन गरिरहेको र त्यो होटलको लागि कामदारहरू आवश्यक परेको भन्दै सयौँ मान्छेहरूलाई त्यो प्रलोभन देखाएर पैसा उठाएको देखिएको थियो। हाम्रो सम्पर्कमा सुरुमा 8-10 जना पीडितहरू आउनुभयो। उहाँहरूकै उजुरीको आधारमा हामीले अनुसन्धान प्रारम्भ गऱ्यौँ। अहिले पछिल्लो दिनमा हामी बुझ्दै जाँदा विभिन्न जिल्लाहरूमा पूर्वमा झापादेखि लिएर पश्चिम महेन्द्रनगरसम्मका पीडितहरूबाट यसले बेलायत लैजान्छु भन्दै अमेरिकामा पनि होटल छ, अमेरिकामा समेत लैजान्छु भन्दै प्रत्येक व्यक्तिबाट 15-20 लाखको हिसाबले पैसा सङ्कलन गरेको यो प्रारम्भिक अनुसन्धानको क्रममा देखिएको छ। यसलाई हामीले विगत केही समयदेखि खोज्दै आइरहेका थियौँ। हिजो मात्रै पूर्वको नाका झापा जिल्लाबाट यसलाई पक्राउ गरेर हामीले अहिले अनुसन्धान गरिरहेका छौँ। अहिले यो पछिल्लो उजुरीको एउटा बिगोलाई हेर्ने हो भने करिब करिब 4 करोडभन्दा बढी रुपियाँ बराबरको यसले ठगी गरेका 35 जनाभन्दा बढी पीडितहरू आज हाम्रो कार्यालयमा आइपुग्नु भएको छ। योभन्दा पहिला पनि यो व्यक्तिको विरुद्धमा सात पटक मुद्दा चलिरहेको अभिलेख हामीसँग छ। र यस्तै गरी विभिन्न ठुलो सङ्ख्यामा रहेका पीडितहरूलाई चाहिँ विदेश लैजान्छु, आकर्षक तलब समेत को लोभ देखाएर, प्रलोभन देखाएर ठगी गर्दै गरेका यी व्यक्ति हुन्। यो विशेष गरी यो व्यक्तिले आफू राजपरिवारसँग जोडिएको कारणले गर्दाखेरि बेलायत लैजाने कुरामा कुनै समस्या छैन भन्ने, यसै क्रममा यसले कार्यालय सञ्चालन गरेको स्थान ज्ञानेश्वरमा पनि हामीले खानतलासी गरेका थियौँ। यसको कार्यालयबाट केही शङ्कास्पद कागजातहरू, दस्तावेजहरू हामीले प्राप्त गरेका छौँ र त्यसलाई रीतपूर्वक हामीले त्यहाँबाट बरामद पनि गरेका छौँ। त्यो कागजातहरूमा यसले बेलायत जस्ता देशबाट प्राप्त गरेको भनेर भिसाको कागजात योसँग रहेको र त्यो भिसामा नेपाल सरकारको छाप समेत लागेको देखेको छ। यो कागजात र यो छापलाई हामीले शङ्कास्पद दृष्टिकोणले हेरेका छौँ र यसलाई थप अनुसन्धान गर्ने काम गरिरहेका छौँ। सायद यसले गरेका क्रियाकलापहरू कृत्यसँग जोडिने पनि हुन सक्छन्, त्यो कुरा भोलि अनुसन्धानले पनि देखाउला। र अहिलेको हकमा थुप्रै पीडितहरूलाई यसले ठगेको कारणले गर्दाखेरि ती पीडितहरूले अहिले यो पक्राउ परिसकेपछि न्याय पाउने आशा गर्नुभएको छ। र यस्ता ठगहरूलाई अथवा यी ठगहरूबाट सबै व्यक्तिहरू समयमै सचेत हुन जरुरी छ। र यो समाचार हेरिराख्नु भएको पीडितहरू कोही हुनुहुन्छ भने भोलि पर्सिका दिनमा तपाईँहरू यस काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा आएर सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँहरूको उजुरी अथवा तपाईँहरूको जाहेरीलाई पुनः हामी लिएर अनुसन्धान गर्नेछौँ र तपाईँलाई न्याय दिलाउनेछौँ।